पानी परेछ बाहिर, भिजेरै आएछ।
साथी त भिजी भिजी आएछ नि त।
बसौँ सर।
ल खा, ल खा। अब यस्तै चाल हो भने घर टुटेर लहर्छ।
के ल्याउँ सर? कोदोको, चामलको, मकैको, खुदीको, भेलीको, के को ल्याउँ सर? कति ल्याउँ सर?
हुइस्की।
हुस्की?
हजुर, हुइस्की।
हुस्की नै पिउने भए यो मालतीको भट्टीमा आएको के मतलब? मालतीको हातले बनाएको रक्सीमा जुन नशा छ नि सर, त्यो अरू सिलप्याक रक्सीमा कहाँ, होइन त?
हो त नि।
त्यसो भए के ल्याउँ?
हुन्छ, राम्रो जे छ त्यही ल्याउनुहोस्।
हुन्छ? त्यो बिहान मात्रै मैले बनाएको थिएँ नि कोदोको, त्यो कोदोको रक्सी ल्याइदिन है।
ए, हुन्छ हुन्छ हुन्छ।
है त।
टुटेर
मालती, ए मालती,
लाजलाम
यो थालमा ध्याइ पाल्ने पित्तल दाग्या छ, येलो मालतीको लक्तीले मलाई कति लाग्या छ, येलो मालतीको लक्तीले मलाई कति लाग्या छ।
चुप लाग।
मालती, म तँको बिहे दल न है।
हुन्छ गर्छु, तर अर्को जुनीमा।
अरू के चाहिन्छ भने भन्नुहोस् है।
ल राजाराम, ए राम्रोसँग हेरे।
हुन्छ, ल ठिक छ नि।
ओ मासे खानुस्, मासे खानुस्। हामी पनि पहिला आउँदा हुस्की भन्थ्यौँ, तर यो मालतीले बनाएको हुस्की खाएपछि त हाम्रो दिमागै खुस्की। खाइरहँ लाग्छ, कहिले अफिस छुट्टी होला र खुरुक्क यहाँ आइपुग्नु जस्तो लाग्छ।
सुरु सुरुमा यस्तै हो सर, पहिला मालतीले बनाएर खाएर त हेर्नुहोस्, त्यस पछाडि तपाईँ पनि भोलिदेखि कतिखेर अफिस छुट्छ र त्यहाँ गएर सुई सुई खाउँ लाग्छ तपाईँलाई भोलिदेखि है। है यहीँ आउनु।
दौडेर यहीँ आउनुहुन्छ।
पानी पनि बन्द भएछ, जाड पनि लाग्यो।
ल सिद्धियो, जाउँ। अब के गर्नु, मालतीले पास गर्ने दिन्न क्यारे, ए घरै जानु पर्यो।
केटा जाउँ पैसा म तिर्छु आज म। ए मालती कति भयो? ल अहिलेलाई यति राखिराख है।
मर्न नसकेको मोर।
दिदी, यो मान्छे अहिलेसम्म किन नगएको होला?
ओ सर, खुर्का जाने छिटो, भट्टी बन्द गर्ने बेला भइसक्यो। मलाई पनि आफ्नो लिमिट हुन्छ नि यार। एकजनालाई अबेरसम्म बस्न दियो भने भोलि सबै जडियाले मेरो टाउको खान्छन्। त्यो एक बोतलको 200 रुपियाँ भयो, दिने अनि जाने। गुइठे कहाँ मर्यो यो? गुइठे,
हजुर
हे भगवान,
हजुर, के भयो?
यति पनि नपचाउनेले किन घिच्नु परेको होला यति धेरै रक्सी? तेरो बाउ मरे जस्तो छ, खुरुको लिएर हिँडे यसलाई बाहिर। यो भट्टी पो त लस त होइन नि।
कस्ता कस्ता मान्छेहरू आउँछन् जाँड धोक्नलाई।
कस्तो कस्तो मान्छेहरू आउँछन् भने नि। छोड्दै आइज, अहिले होस खुल्छ आफै जान्छ।
जड्या मरो।
ढोकला। पानी ठुलै पर्ला जस्तो छ।
तर त्यो मान्छे बाहिरै छ, ढाडेर मर्यो भने, कसैले कसैले लुटिदियो भने? अरे कुम्भकर्ण जस्तो कति सुत्न सकेको होला। ए उठ, त्यो मान्छे त्यही होला। रातभरि भिजेर ढाडेर मर्यो भने, फेरि चोरहरूले लुटेर त्यसको के लग्थ्यो भने? हेत्तेरी, यो मालतीलाई यति आपत पर्छ नि। हे भगवान, कस्तो कस्तो आपत चाहिँ यही मालतीलाई आइपर्छ। ए उठ भनेको सुनिनस्? ए उठ,
ए मालती दिदी पनि राम्रोसँग सुत्नै दिनुहुन्न, के भयो?
बाहिर छ नि, आकाशबाट सुन बर्सिरहेछ, टिप्न जाने?
हो र?
मोरा टिप्छ सुन, तेरो बाजे त्यही मरिरहेछ। त्यसलाई केही भइहाल्यो भने तेरो हजुरबाबु आएर हामीलाई लिएर जान्छन् थानामा। खुरुकैन हिँड भनेको। ल आइज, पचाउन नसक्ने किन खाने? ए जुत्ता खोल्दे,
के के भोग्नुपर्छ है रामे तैँले जिन्दगीमा। मजा।
छिटो खोल। चिन्नु नजानु मोराको लुगा खोल्नु परेको छ। कस्तो कस्तो आपत आइपर्छ भने नि मलाई। पेन्ट खोल
नै खोल्दिनँ म।
ल, अनि मैले खोल्ने त मोरा। ओइ आँखा चिम्मा गर। ए भयो,
भयो भयो भयो।
राम्रो गरिस्। यहाँ सुन गुइठी, यो मालतीको मनमा दया नपलाएको भए नि साला यो रातभरि ढाडिएर मर्थ्यो। हो कि होइन भन् त?
हो, म सुत्न गएँ अब।
ओए कहाँ? तँलाई के लाग्छ हँ? म योसँग रातभरि सुत्छु यहाँ? खुरुक्क लगेर हिँड, हिँड्छ। उत्रियो नसा होइन, नपचाउनेले किन खानु हँ? रातभरि पानीमा भिजेर मर्नुहुन्थ्यो, त्यही भएर यहाँ ल्याएर सुताइदिएको। त्यो पनि यो मालतीको कोमल हृदयमा दया पलाएर। ल लुगा यहाँ छ, फेर्नु, म चिया बनाएर ल्याउँछु।
अनि तपाईँले मेरो लुगा?
आँखा चिम्मा गरेको थिएँ। नौटङ्की, कति नै हेर्छु जस्तो गर्छ। कस्ता जडियाहरू बिहान बिहानै रक्सी धोक्न। ल के तालको मान्छे होला।
Hey Aditya, Karki group of कम्पनीजका general manager Aditya Sharma मेरो साथी। के छ तेरो हाल खबर?
एकदमै चेन्ज देख्छु नि।
के चेन्ज हुने यार, उस्तै हो। यसो श्रीमतीसँग सपिङ गरेर आएको नि। तैँले मात्रै कति मोज गर्छस् यार, मैले पनि तैँले जस्तै बोसको छोरी उडाइदिएँ नि। हिँड, मेरो श्रीमतीसँग भेटाउँछु, आइज। डार्लिङ, मेरो साथी आदित्य, मेरो श्रीमती
हाई।
हाई।
अनु। आदित्य शर्मा जगतबहादुर कार्कीको एक्लो ज्वाइँ र कार्की ग्रुप अफ कम्पनीजका जनरल म्यानेजर, लक्की म्यान। तर आजकल हामीलाई भेट्ने फुर्सदै छैन। यसो भेटघाट गर्न यार, तँसँग धेरै सल्लाह गर्नु छ। अहिले म लाग्छु, हतारमा छु। ल टेक केयर, जाउँ अनि।
हाई।
Excuse me. Excuse me Rakesh. Rakesh, मलाई 1 लाख देऊ न प्लिज।
हेर डाली, मैले तिमीलाई पहिला नै 6 लाख रुपियाँ दिइसकेको छु।
तिम्रो पैसा म फर्काइहाल्छु नि। तिमीलाई म माथि विश्वास छैन?
विश्वास भएर नै मैले तिमीलाई मागे जति पैसा दिइरहेको छु। Take. Good luck.
See you Rakesh.
खै मालतीले त रक्सी नै ल्याइन त, म त झ्याप भएँ यार।
ले के हो भाइ, सुनको अन्डो नै फल्यो क्या?
हाम्रो सेरीले कोर्ले छोरो पायो, त्यसैको उपलक्ष्यमा पार्टी दिएको।
आऊ न तिमी पनि बसेर हामी सँगै पार्टी खाऊ आऊ।
घिच्रे तै मोरा तक्लु छुड्याम्म हन्छु अनि तेरो उत्रियो नसा होइन नपचाउनेले किन खानु? हँ, रातभरि पानीमा भिजेर मर्नुहुन्थ्यो, त्यही भएर यहाँ ल्याएर सुताइदिएको। त्यो पनि यो मालतीको कोमल हृदयमा दया पलाएर। होइन सेरे, छोरै पा हो त। ल ल ठिक छ, छोरालाई डाक्टर बनाउनु पर्छ है।
ठिक भन्यौ मालती तिमीले, तिम्रो रक्सी खाएर हाम्रो कलेजो बिग्रिन्छ अनि यसको छोरो डाक्टर बनेर हाम्रो कलेजो ठिक पार्छ।
मोराहरू। ल ल खाऊ।
ल ल तिमी पनि खाने भए खाऊ क्यारे, होइन भने त हामी खाइदिन्छौँ।
भर्खर 3 बोतल त सिद्धिन ला।
के हो सर, आज पनि बास बस्ने गरी त आउनु भयो होला होइन नि? एकपल्ट मालतीको कोमल हृदयमा दया पलायो भन्दैमा सधैँ यस्तो हुनेवाला छैन। त्यसैले इज्जतले खाने, इज्जतले जाने।
हिजोको भन्दा आजको रक्सी राम्रो छ, मालती दिदीले बिहानै बनाएको।
हिजो मबाट जे भयो त्यसको लागि माफी चाहन्छु।
यहाँ रक्सी मात्र बिक्छ, अरू चिज छैन। रामे यहाँ आइज।
हजुर आए।
यहाँ सरलाई के के चाहिन्छ राम्रोसँग विचार गर्नु है।
हुन्छ हुन्छ सर, के ल्याऊ?
अरे यसले पनि दिक्क आउँछ मलाई, म त मेलो लादाला।
तिमी पनि ताली म पनि त ताले, मेलो पनि बिहे भए धोत्लो ठुलो हुन त भन्थे बाले। मालती मसँग बिहा दल न है, मलाई पनि एउटा ठुलो धोत्ले थोलो चाहियो त।
हुन्छ, तर अर्को जुनीमा अनि घरले छोरा पाउने।
मालती, आज मेरो तर्फबाट सबै साथीभाइहरूलाई रक्सी फ्री।
के भयो? गोइठे।
कम्पनी दिदेऊला, एक्लै पनि पिदेऊला, साझैमा मात्र होइन सबेरै पिदेऊला। बोतलको धमिलो पानीले ज्यानै लियो पिउने बानीले। थपिदेऊ न मालती यो जुनी नै राख बन्दकी, तिमी सारथी। थपिदेऊ न मालती यो जुनी नै राख बन्दकी। कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला, साँचैमा मात्र होइन सबेरै पिदेऊला। बोतलको धमिलो पानीले ज्यानै दियो पिउने बानीले, ओ पिउने बानीले।
हो लौ न आज कस्तो यो दिन भयो, मलाई पनि नाच्नलाई मन भयो।
अरू पनि खोल न बिर्को हौ, खाउला पिउला नमानी झर्को लौ।
हेर पानी झै छ सफा निर्मल यो मेरो मन, यहाँ बित्छ केवल नशा बित्दैन है जोबन। म हुँ तिम्रै मालती, तिमी मेरो साथी भाइ।
घुमी नाचौला कम्मरै भाँचौला, घरबारै छोडेर भट्टीमै बाँचौला।
उमेरैले नेटो पाक्यो चोखो माया छैन, माया लाउन धेरै आए भन्या जस्तो पा छैन। फर्की आइज लर्के जोबन, फर्की आइज लर्के जोबन, फर्की आइज लर्के जोबन।
नजिम्क्याउन परेली त्यसरी, मनमा हुरी चल्छ नि बेसरी। मेरो आफ्नो भन्ने यहाँ यही एउटा ठाउँ छ, मेरो कल्पनामा सधैँ सपनाको गाउँ छ। लिजनतिरबाट आउला मेरो राजा।
सम्झेर बिर्देउला बिर्से पनि बिर्देउला, रक्सीको मात्रै राम्रो रमेरै पिदिउला। बोतलको धमिलो पानीले ज्यानै लियो पिउने पानीले। थपिदेऊ न मालती यो जुनी नै राख बन्दकी। थपिदेऊ न मालती यो जुनी नै राख बन्दकी। सुनिदेऊ न मालती यो जुनीको तिमी सारथी। थपिदेऊ न मालती यो जुनी नै राख बन्दकी। कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला, साँचैमा मात्र होइन सबेरै पिदेऊला। बोतलको धमिलो पानीले ज्यानै दियो पिउने बानीले, ओ पिउने बानीले, ओ पिउने बानीले, ओ पिउने बानीले।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोड्न सक्छु।
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो